प्रतिनिधि सभा निर्वाचनमा प्रत्यक्षतर्फ 163 स्थानको नतिजा सार्वजनिक। धनुषा 1मा उत्पन्न विवादको न्यायिक निरूपण हुन बाँकी। समानुपातिकमा पछिल्लो विवरण अनुसार रासोपालाई 46 लाख भन्दा बढी मत। अहिलेसम्म 6वटा पार्टी राष्ट्रिय दल बन्ने निश्चित। राष्ट्रिय राजनीतिमा कोशी प्रदेशबाट श्रम संस्कृति पार्टीको उदय। दल खोलेको छोटो समयमै हर्क साम्पाङ नेतृत्वको पार्टी संसदमा प्रवेश गर्दै। मध्यपूर्वमा बढ्दो युद्धको तनावबीच लेबनानको संसदको कार्यकाल 2 वर्षका लागि बढाउने निर्णय। र राष्ट्रिय लीग फुटबलमा फ्रेन्चद्वारा श्री भगवती क्लब पराजित। एपीएफ र प्लानिङ बोइज बीच बराबरी। नमस्कार, कान्तिपुर डायरीका साथमा नवीन र तारा। समाचार अब विस्तारमा।
प्रतिनिधि सभा निर्वाचनमा प्रत्यक्षतर्फ 165 मध्ये 163 स्थानको नतिजा सार्वजनिक भएको छ। बाँकी दुई क्षेत्रमध्ये धनुषा 1मा उम्मेदवारी खारेजीको विवादका कारण नतिजा घोषणामा ढिलाइ भएको छ। अर्को क्षेत्र सङ्खुवासभामा एमालेका उम्मेद्वारले अग्रता कायम राखेका छन्। सो क्षेत्रमा एमालेका उम्मेद्वार अर्जुन कार्कीले यो समाचार तयार पार्दासम्म 13,958 मत प्राप्त गर्नुभएको छ। उहाँका निकटतम प्रतिद्वन्द्वी राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार मिङमा शेर्पा भन्दा 1544 मतले अगाडि रहनु भएको छ। शेर्पाको हाल 12,414 मत आएको छ। यसैबीच पछिल्लो पटक गोर्खा 1मा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सुधन गुरुङ विजयी हुनुभएको छ। गुरुङले 29,896 मत ल्याएर जित हात पार्नु भएको हो। सो क्षेत्रमा नेपाली काङ्ग्रेसका प्रेमकुमार खत्रीले 15,398 मत ल्याएर दोस्रो हुनुभयो। उता इलाम क्षेत्र नम्बर 1मा नेपाली काङ्ग्रेसका निष्कल राई निर्वाचित हुनुभएको छ। श्रम संस्कृति पार्टीका विनोद नेमाङ लिम्बूलाई 907 मतान्तरले हराउँदै राई निर्वाचित हुनुभएको हो। राईले 13,912 मत प्राप्त गर्दा लिम्बूलाई 13,493 मत प्राप्त भएको छ।
प्रतिनिधि सभा निर्वाचनमा धनुषा निर्वाचन क्षेत्र नम्बर 1 को मत परिणाम सार्वजनिक हुन अझै केही दिन लाग्ने भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका किशोरी शाहको उम्मेदवारी खारेजीबारे उत्पन्न विवाद निरूपण नभएकाले नतिजा घोषणामा ढिलाइ भएको हो। आफ्नो उम्मेदवारी खारेज गर्ने निर्णय विरुद्ध शाहले दिएको रिटमा सर्वोच्च अदालतले तत्काल मत परिणाम घोषणा नगर्न आदेश दिँदै अर्को पेशी फागुन 29 गतेका लागि तोकेको छ। सो क्षेत्रको मतगणना सकिए पनि नतिजा घोषणा नगरिएको हाम्रा सहकर्मीले जनाएका छन्। निर्वाचन अधिकृत मनोज बरालले प्रत्यक्षतर्फको गणना सकिए पनि निर्वाचन आयोगको निर्देशन बमोजिम अन्तिम नतिजा घोषणा नगरिएको बताउनुभयो। उम्मेदवारी खारेज भए पनि रासोपाको चुनाव चिन्हमा परेको मत समेत गर्ने र गोप्य राखिएको छ। सो क्षेत्रमा नेपाली कम्युनिस्ट पार्टीका उम्मेद्वार मातृका यादवले 10,428 मत ल्याउनु भएको छ भने कंग्रेसका उम्मेद्वार रामपल्टन शाहले 9,485 मत पाउनु भएको छ। यसैबीच निर्वाचन अधिकृतको कार्यालयले अन्तिम परिणाम घोषणा नगरेको भन्दै नेकपाले आपत्ति जनाएको छ। नेकपाका उम्मेद्वार यादवले रासोपाका शाहको उम्मेदवारी खारेज भएको अवस्थामा आफू सर्वाधिक मत ल्याएर विजयी भएको दावी समेत गर्नुभएको छ। निर्वाचनको 2 दिन अघि आयोगले रासोपाका नेता शाहको उम्मेदवारी खारेज गरेको थियो। बैंक तथा वित्तीय संस्था सम्बन्धी विषयमा कर्जा सूचना केन्द्रले कालो सूचीमा राखेको भन्दै शाहको उम्मेदवारी खारेज भएको हो।
घोषित नतिजा अनुसार रासोपाले 125 स्थानमा जित हात पारेको छ। त्यस्तै नेपाली काङ्ग्रेसले 18 सिट जित्दा एमाले 8 सिट जितिसकेको छ। नेपाली कम्युनिस्ट पार्टीले 7 र श्रम संस्कृति पार्टीले 3 सिटमा जित हात पारेका छन्। राप्रपा र स्वतन्त्र उम्मेद्वारले एक एक स्थानमा जितेका छन्। निर्वाचनको नतिजासँगै अब सरकार गठनलाई लिएर चासो व्यक्त भएका छन्। यसै सन्दर्भमा हामीले संसदीय मामिलाका जानकार एवं राष्ट्रिय सभाका पूर्व सचिव राजेन्द्र फुयाललाई अबको सरकार गठन प्रक्रिया कस्तो हुन्छ भनेर सोधेका छौँ।
एकल बहुमतको सरकार गठन हुने हो। यो राष्ट्रपतिद्वारा सोझै नियुक्त हुन्छ प्रतिनिधि सभामा बहुमत प्राप्त संसदीय दलको नेतालाई। अब त्योभन्दा अगाडिको प्रक्रिया भनेको चाहिँ गणना अब अहिले प्रत्यक्ष र समानुपातिक तर्फको अलग अलग गणना भएको छ। अब प्रत्यक्षतर्फको त जसले जित्यो उसलाई प्रमाणपत्र दिइएको छ, तर अब समानुपातिक त देशभरिको मत चाहिँ एकीकृत हुनु पर्यो। अनि त्यो मतलाई पहिलो काम सदर मत एकीकृत हुन्छ। कुन दलले कति पाएका छन् भनेर थ्रेसहोल्ड कट्ने र नकट्ने दलहरू छुट्याइन्छ। 3% मत प्राप्त गर्ने र नगर्ने। अहिलेसम्मको स्थिति हेर्दा चाहिँ छ दलले थ्रेसहोल्ड कटाउने देखिन्छ। अब प्राप्त सदर मतलाई यो चाहिँ सिट संख्याले 110 समानुपातिक तर्फको सिट संख्याले विभाजन गरेर एउटा चाहिँ अङ्क निक्लिन्छ, जुन अङ्कको आधारमा त्यो अङ्कले दलले प्राप्त गरेको भोटलाई डिभाइड गरेपछि त्यो दलले प्राप्त गर्ने सिट निर्धारित हुन्छ। यसरी निर्धारित टोटल सिट संख्यालाई समावेशी क्लस्टर अनुसार कुन क्लस्टरमा कति पर्छ भन्ने कुरा यो निर्वाचन आयोगले चाहिँ दललाई यसरी चाहिँ समानुपातिक तर्फको सिट बाँडछाँड गर्छ। यसरी सिट बाँडछाँड गर्दाखेरि सङ्घीय संसदमा कम्तीमा 1/3 महिला प्रतिनिधित्व हुने गरी भन्नाले काङ्ग्रेस एमालेको चाहिँ राष्ट्रिय सभामा महिला पुरुष कति छन् भन्ने पनि त्यसमा चाहिँ हिसाबमा चाहिँ गणना हुन्छ महिलाको अनुपात निकाल्नका लागि। यो अलिकति प्राविधिक र जटिल प्रक्रिया पनि छ। यो प्रक्रिया पुरा गरेर निर्वाचन आयोगले चाहिँ थ्रेसहोल्ड कटाएका दलहरूले टोटल कति सिट पाउने, त्यो सिट पनि कुन क्लस्टरमा कति पाउने, महिला कति, पुरुष कति, अनि खस आर्यमा कति, जनजातिमा कति, दलितमा कति, मधेसीमा कति भनेर यसरी पिछडिएको क्षेत्रमा कति भनेर क्लस्टरको संख्या सहितको दललाई चाहिँ त्यो चार्ट दिन्छ, एउटा चार्ट दिन्छ, विभाजन गर्छ भनौँ न दलको सिटलाई। अनि त्यसमा चाहिँ दलले यसअघि बन्द सूचीमा बुझाएका नाम मध्येबाट चाहिँ दलले चाहिँ निर्णय गरेर त्यहाँ दिनुपर्छ। यो निर्णय गर्दाखेरि दलले चाहिँ योभन्दा अगाडि बुझाएको क्रमलाई चाहिँ हेरफेर गर्न पाउँदैन, जस्तो एक नम्बरको छोडेर दुई नम्बरकोमा जान सक्दैन। तर अघि त्यो क्लस्टरको विभाजन अनुसार चाहिँ कहिलेकाहीँ चाहिँ कम भएको क्लस्टरमा चाहिँ बढी प्रतिनिधित्व बढी भएको क्लस्टरबाट चाहिँ कम गर्नुपर्ने भएको हुनाले चाहिँ यसमा चाहिँ अलिकति थोरै छनौटको प्रक्रिया बाँकी रहन्छ। दलले यसरी छनौट गरेर निर्वाचन आयोगलाई पठाइसकेपछि निर्वाचन आयोगले त्यसलाई रुजु गरेर जाँच गरेर सम्बन्धित दलको समानुपातिक तर्फबाट विजयी उम्मेद्वारको चाहिँ घोषणा गर्छ, प्रमाणपत्र दिन्छ र त्यसपछि यो सबै प्रक्रिया उल्लेख गरेर राष्ट्रपति समक्ष प्रतिवेदन पेश गर्छ र यो राष्ट्रपतिले प्रतिवेदन पेश गरिसकेपछि त्यसलाई संसद सचिवालयमा पठाउने र संसदको प्रक्रिया सुरु गर्ने। अनि यता सँगै सम्बन्धित दलले, बहुमत प्राप्त दलले आफ्नो संसदीय नेता छान्ने प्रक्रिया पनि सम्भवतः यही बीचमा हुन्छ र राष्ट्रपतिले चाहिँ सोझै यो संसदमा बहुमत प्राप्त दलको नेतालाई प्रधानमन्त्री नियुक्त गर्नुहुन्छ।
राष्ट्रिय सभा जुन जुन कानुनहरू जान्छ त्यसमा पास गराउनलाई चाहिँ कतिको कठिनाइ हुन सक्छ?
विधि निर्माणमा दुई सदनात्मक व्यवस्थापिका भएको हुनाले दुईटै सदनको जिम्मेवारी र भूमिका हुन्छ। प्रतिनिधि सभा एक्लैले वा राष्ट्रिय सभा एक्लैले विधि निर्माणको प्रक्रिया पूरा गर्दैन। प्रतिनिधि सभाले पारित गरेको विधेयक राष्ट्रिय सभामा पनि जान्छ र त्यहाँबाट पनि पारित भएपछि यो विधि निर्माणको नियमित प्रक्रिया पूरा हुने हो। तर माथिल्लो सदन अलिकति परामर्शदात्री परिपक्व भूमिकामा यसलाई राखिएको हुनाले विधि निर्माणको सुपरिवेक्षणको काम उसले धेरै गर्छ। प्रतिनिधि सभासँग चाहिँ केही विशेषाधिकार हुन्छ यो जनताको डाइरेक्ट म्यान्डेट भएको हुनाले, किनभने राष्ट्रिय सभा, प्रदेश सभा र स्थानीय तहबाट अप्रत्यक्ष रूपमा निर्वाचित हुने संस्था भयो, यसको एउटा राष्ट्रिय स्वरूप छ, राष्ट्रिय महत्व छ। तर नियमित कानुन निर्माण र बजेटमा प्रतिनिधि सभाको शक्ति अलिकति बढी छ। अब यो दुईटाको स्ट्रेन्थमा, दलको उपस्थितिमा अब अहिले पहिलोचोटि आकाश जमिनको फरक पर्यो। प्रतिनिधि सभामा 2/3 बहुमत रहेको सत्ता पक्षको राष्ट्रिय सभामा तत्कालका लागि उपस्थिति रहने स्थिति बनेन। त्यसकारण विधि निर्माणको प्रक्रिया आपसी समन्वयमा गर्नुपर्ने हुन्छ। कहिलेकाहीँ नयाँ शक्ति र पुरानो शक्तिहरू बीच द्वन्द्वकै स्थिति सिर्जना भयो भने प्रतिनिधि सभासँग राष्ट्रिय सभाले अस्वीकृत गरेको वा संशोधन गरेको विधेयकलाई राष्ट्रिय सभाको सुझावभन्दा भिन्न आफ्नो विगतको जे मान्यता थियो प्रतिनिधि सभाको त्यही रूपमा दोहोऱ्याएर पारित गरेर प्रमाणीकरणका लागि राष्ट्रपति समक्ष पठाउने अधिकार पनि छ। त्यसकारण यो राष्ट्रिय सभा र प्रतिनिधि सभा बीच समन्वयबाट पनि विधि निर्माणको प्रक्रिया अगाडि बढ्न सक्छ। यदि समन्वय हुन सकेन भने पनि लामो गतिरोध आउने अथवा त्यही कारण कानुन नबन्ने, बजेट पारित नहुने अवस्था आउँदैन भन्ने अनुमान गर्न सकिन्छ।
यसैबीच समानुपातिकतर्फ राष्ट्रिय स्वतन्त्र पार्टीले यो समाचार तयार पार्दासम्म 46 लाख भन्दा बढी मत ल्याइसकेको छ। निर्वाचन आयोगको पछिल्लो विवरण अनुसार करिब 95,53,565 मत गणना भइसक्दा रासोपाले 46,14,759 मत पाएको छ। दोस्रो स्थानमा रहेको नेपाली कंग्रेसले 15,49,183 मत पाउँदा तेस्रो स्थानमा रहेको एमाले 12,91,963 मत पाएको छ। त्यस्तै चौथो स्थानमा रहेको नेपाली कम्युनिस्ट पार्टी नेकपाले 6,97,664 मत पाउँदा हर्क साम्पाङ नेतृत्वको श्रम संस्कृति पार्टीले 3,26,254 मत ल्याएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले 3,04,645 मतसहित छैटौं स्थानमा रहेको छ। अहिलेसम्मको मतगणना अनुसार 6वटा पार्टी राष्ट्रिय दल बन्ने निश्चित भएको छ। हर्क साम्पाङको नेतृत्वमा स्थापना गरिएको श्रम संस्कृति पार्टीले छोटो समयमै पूर्वी नेपालका विभिन्न जिल्लामा आफ्नो उपस्थिति बलियो बनाउँदै संसदीय राजनीतिको यात्रा अघि बढाएको छ। परम्परागत दलप्रति बढ्दो असन्तुष्टि र वैकल्पिक नेतृत्वको खोजीका बीच श्रम संस्कृति पार्टी संसदमा राष्ट्रिय दल बन्ने निश्चित भएको छ। स्थानीय तहबाट सुरु भएको साम्पाङको राजनीतिक यात्रा र संसद प्रवेशबारे तयार पारिएको एक सामग्री।
2079 सालको स्थानीय तह निर्वाचनमा धरान उपमहानगरपालिकामा स्वतन्त्र उम्मेदवारी दिएर विजयी भएसँगै हर्क साम्पाङको सार्वजनिक तथा राजनैतिक जीवनले नयाँ मोड लिएको हो।
नगर प्रमुख बन्नु अघि उनी सामाजिक अभियन्ताका रूपमा परिचित थिए। विशेष गरी धरान क्षेत्रमा दीर्घकालदेखि देखिएको खानेपानी समस्या समाधान गर्ने उनको अभियान र योजनाले उनलाई जनताको व्यापक समर्थन दिलाउँदै नगर प्रमुख पदसम्म पुर्यायो। श्रम, स्वच्छता र जनसहभागिताको नारासहित सुरु भएको साम्पाङको यात्रा अहिले विस्तार हुँदै राष्ट्रिय राजनीतिसम्म आइपुगेको छ। सरल जीवनशैली र जनतासँगको प्रत्यक्ष सम्पर्कले उनलाई पूर्वी नेपालका विभिन्न जिल्लाबाट राष्ट्रिय राजनीतिमा प्रवेश गर्ने जनादेश दिलाएको मानिन्छ। गत भदौमा भएको जेनजी आन्दोलनपछि देशको नेतृत्व गर्ने उद्देश्यसहित काठमाडौँ आएका साम्पाङ त्यसबेला सफल नभए पनि केही महिनापछि आफ्नो क्षेत्रको प्रतिनिधित्व गर्दै निर्वाचन मार्फत संसदीय राजनीतिमा प्रवेश गर्न सफल भएका छन्। पार्टी स्थापना गरेर छोटो समयमै संसदीय राजनीतिमा प्रवेश गर्नुलाई कतिपयले अस्वाभाविक मान्दा पूर्वी क्षेत्रमा रहेको जातीय मुद्दा तथा धरान उपमहानगरमा उनले गरेको कार्य सम्पादनले उनलाई यहाँसम्म ल्याएको विश्लेषकहरूको धारणा छ। हर्कको राजनैतिक उदयबारे धरानका राजनैतिक विश्लेषक राजेन्द्र शर्मा भन्छन्।
3.5 वर्षको कार्यकाल पनि उहाँले पुरा गर्नुभयो। यो 3.5 वर्षमा उहाँले देखाएको जुन क्षमता छ त्यो क्षमताका कारणले गर्दा पनि उहाँ अहिले स्थापित हुन सक्नु भएको हो, एउटा कुरा। अर्को दोस्रो कुरा चाहिँ के छ भने उहाँले चाहिँ पूर्व क्षेत्रका जो पहिचानको लडाईँ लडिरहेका विभिन्न जात जातिका मानिसहरू थिए, खास गरी राई र लिम्बूहरू, ती पहिचानको लडाईँ लडिरहेका राई लिम्बूहरूको त्यो पहिचानको मुद्दालाई उहाँले परोक्ष रूपमा समर्थन गरिदिनु भयो र ती पहिचानवादीहरूको ठूलो समर्थन उहाँले यो चुनावमा प्राप्त गर्नुभयो। त्यस कारणले पूर्वका कोशी क्षेत्रका पहिचानवादीहरूको ठूलो मत उहाँले प्राप्त गर्नुभएको छ, त्यो पनि एउटा कारण हो।
हर्क नेतृत्वको श्रम संस्कृति पार्टीले पूर्वी नेपालका 3 जिल्लाबाट प्रत्यक्षतर्फ 3 सिट जित्न सफल भएको छ। समानुपातिकतर्फ समेत थ्रेस होल्डका लागि चाहिने मत कटाएकाले उनको दल राष्ट्रिय पार्टी बन्ने भएको छ। सो पार्टीबाट उम्मेद्वार बनेका ध्रुवराज राईले भोजपुर क्षेत्र नम्बर 1बाट 16,663 मत प्राप्त गर्दै विजय हासिल गरेका छन्। त्यसैगरी खोटाङ क्षेत्र नम्बर 1बाट आर्यन राईले 16,612 मतसहित जित हात पारेका छन्। सुनसरी क्षेत्र नम्बर 1बाट स्वयं हर्क साम्पाङले 35,441 मत प्राप्त गर्दै विजय हासिल गरेका हुन्। निर्वाचित भएपछि उनले अब आफ्नो ध्यान मुलुकको विकास, निर्माण र समृद्धितर्फ केन्द्रित गर्ने बताएका छन्।
र कोही कसैलाई कसैले खिचटिउरी गर्नुपर्ने, यो त्यो गर्नुपर्ने भन्ने कुरा पनि छैन। म यहाँहरू सबैजनालाई त्यो भन्न चाहन्छु। अब चुनाव सकियो होइन, अब जो जसले जे जे म्यान्डेट जनादेश पाएको हो त्यो अनुसारको चाहिँ नि जनताको आदेशलाई पालना गरेर काम गर्ने, प्रतिपक्षमा बस्ने यावत कुराहरू सुशासन होइन, विकास र स्वाधीनताको पक्षमा, समृद्धिको पक्षमा हामीले काम गर्नुपर्छ, म त्यो भन्न चाहन्छु।
निर्वाचन मिति घोषणा भएपछि हर्कले गत असोज 7 गते आफ्नो नेतृत्वमा श्रम संस्कृति पार्टी निर्वाचन आयोगमा दर्ता गराएका थिए। सामाजिक सञ्जालमा सक्रिय साम्पाङले प्रमुख दलका नेतादेखि चर्चित समसामयिक विषयहरूमा तीखा टिप्पणी गर्दै आएका छन्, जसले गर्दा बेला बखत विवादमा आउने गरेका छन्। तर राजनैतिक विश्लेषक शर्माका अनुसार हर्कले अघि सारेको हर्कवादको अवधारणालाई स्थानीय स्तरमा सकारात्मक रूपमा लिइएको छ र यसको प्रभाव क्रमशः विस्तार हुँदै गएको देखिन्छ। पूर्वी नेपालमा उल्लेखनीय प्रभाव छाडेका हर्क संसदीय राजनीतिमा प्रवेश गरेसँगै अझ जिम्मेवार र परिपक्व भूमिकामा प्रस्तुत हुने अपेक्षा गरिएको छ।
हर्क साम्पाङजीको पनि कूटनीतिक ज्ञानको अभाव हामीले महसुस गरेका छौँ। उहाँ मेयर हुँदा पनि त्यो कूटनैतिक ज्ञानको अभाव नै थियो। त्यसो भएको हुनाले गर्दा अब राष्ट्रिय राजनीतिमा आइसकेपछि मलाई लाग्छ हिजो मेयर हुँदा भन्दा उहाँमा निश्चय पनि परिवर्तन हुन्छ र अलिक परिपक्वता आउँछ र अलिकति कूटनैतिक स्वभाव, कूटनैतिक ज्ञान उहाँमा बढ्छ होला, जसले गर्दा सही कामलाई सही भन्ने र गलत कामलाई गलत भन्ने उहाँको जुन स्वभाव छ त्यो स्वभावमा रासोपाले जहाँ जहाँ गल्ती गर्छ, गल्ती गरेको ठाउँमा उहाँले पक्कै पनि आङ्कुशे लगाउनु हुनेछ र सही गरेको ठाउँमा उहाँले समर्थन गर्नुहुन्छ जस्तो मलाई लाग्छ।
राष्ट्रिय स्वतन्त्र पार्टीले एकल सरकार गठन गरेको अवस्थामा अन्य दलहरू जस्तै श्रम संस्कृति पार्टी पनि प्रतिपक्षमा रहने सम्भावना छ। यस्तो परिस्थितिमा हर्क साम्पाङ संसदमा कसरी प्रस्तुत हुन्छन् भन्ने विषयलाई चासोपूर्वक हेरिएको छ। प्रतिनिधिमूलक सर्वोच्च निकायमा सबै दलसँग सहकार्य गर्दै अघि बढ्ने पक्षमा आफू रहने उनको भनाइ छ।
कसले कति मत ल्यायो भनेर खिसीटिउरी गर्नेतिर लाग्ने, कसले के भनेको थियो भन्नेतिर लाग्ने, त्यस्तातर्फ हामी जानु हुँदैन। त्यसले चाहिँ फेरि विद्वेष होइन सिर्जना गर्छ र तपाईँको चाहिँ नि हामी एक ठाउँमा आएर हामी सबैको देश हो यो होइन, र पुराना दलहरूको पनि देश हो, हामी जस्ता नयाँ दलहरूको पनि देश हो, दल बिनाकै मान्छेहरूको पनि देश हो।
2076 सालको स्थानीय तहको उपनिर्वाचनमा धरानको मेयर पदका लागि स्वतन्त्र उम्मेदवारी दिएका उनले त्यसबेला 422 मत प्राप्त गरेका थिए। त्यसपछि पनि निरन्तर सामाजिक अभियन्ताका रूपमा सक्रिय रहँदै आएका उनले 2079 सालको स्थानीय तह निर्वाचनमा पुराना दलका उम्मेद्वारमाथि अप्रत्याशित जित हासिल गरेका थिए। उनै साम्पाङले स्थापना गरेको दलले पूर्वी नेपालका जिल्लाहरूमा छोटो समयमै आफ्नो प्रभाव विस्तार गरेको।
निर्वाचनको नतिजाले प्रश्न पारेको छ। क्षेत्रीय राजनीतिमा अघिल्लो पटक उदाएका जनमत पार्टी र नागरिक उन्मुक्तिका साथै मधेस केन्द्रित दलहरू यो पटक असफल हुँदा श्रम संस्कृति पार्टीको संसदीय यात्रालाई कतिपयले रोचक मानेका छन्। रेडियो कान्तिपुरका लागि नवीन कोइराला। पर्साको वीरगञ्ज महानगर क्षेत्रको मुख्य सडक विस्तार सम्बन्धी लामो समयदेखि चलिरहेको कानुन विवाद टुङ्गिएको छ। सर्वोच्च अदालतले दायर गरिएका आधा दर्जन रिट निवेदन खारेज गरेपछि वीरगञ्जको मुख्य सडक 25-25 मिटर दायाँबायाँ विस्तार गर्ने बाटो खुलेको हो। वीरगञ्ज महानगरपालिकाको कार्यालयको कानुनी शाखाका अधिकृत अधिवक्ता धनबहादुर थापाका अनुसार गत वर्ष फागुन 28 गते न्यायाधीश द्वय विनोद शर्मा र महेश शर्मा पौडेलको संयुक्त इजलासले रिट निवेदन खारेज गर्ने फैसला सुनाएको थियो। सो फैसलाको पूर्णपाठ सार्वजनिक भएपछि फैसलासँगै सडक विभागलाई वीरगञ्जको मुख्य सडक विस्तारको काम अगाडि बढाउन कानुनी बाटो खुलेको छ। अदालतले सडकका सीमाभित्र पर्ने संरचनामा क्षतिपूर्ति दिनुपर्ने माग अस्वीकार गर्दै सडक विस्तारलाई कानुन सम्मत ठहर गरेको छ। सडक विस्तार भएपछि वीरगञ्जको यातायात व्यवस्थापन सहज हुने, व्यापारिक गतिविधि बढ्ने र सहरको स्वरूप सुधारिने अपेक्षा गरिएको छ। सडक छेउका केही घरधनीहरूले भने आफूहरू विस्थापित हुनुपर्ने अवस्था बनेको भन्दै वैकल्पिक व्यवस्थाको माग गरेका छन्।
सडक हिलामे भएर यातायात सञ्चालनमा असहज भएपछि पूर्व पश्चिम राजमार्गको दाउन्नेमा आज बिहानैदेखि सवारी जाम भएको छ। उकालो र ओह्रालोमा हिलो सडकमा ठूला सवारी उकालो उक्लन नसकेपछि यातायात अवरुद्ध भएको हो, जसका कारण यात्रु घण्टौंसम्म जाममा बस्नु परेको हाम्रा सहकर्मीले जनाएका छन्। जिल्ला ट्राफिक प्रहरी निरीक्षक कुशल बर्तौलाले बिहान 7 बजेदेखि राजमार्ग अवरुद्ध भएको र अहिले पानी पर्न रोकिएपछि एकतर्फी मात्र सवारी सञ्चालन भइरहेको बताउनुभयो। बुटोल नारायणगढ सडक विस्तारका क्रममा दाउनेमा अहिले सडक ढलान गर्ने काम भइरहेको छ। सो स्थानमा हरेक वर्ष दोहोरिने समस्या समाधानका लागि आवश्यक पहल नहुँदा यात्रुले 7 वर्षदेखि समस्या भोग्दै आएका छन्।
राष्ट्रिय सभाका नवनिर्वाचित सदस्यहरूले आज शपथ लिएका छन्। संघीय संसद सचिवालयका महासचिव पद्मप्रसाद पाण्डेयका अनुसार सिंहदरबार स्थित कानून न्याय तथा मानवाधिकार समितिको हलमा आज सांसदहरूले पद तथा गोपनीयताको शपथ लिएका हुन्। गत माघ 11 गते 18 सदस्यका लागि निर्वाचन भएको थियो। विशेष समारोहका बीच राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालले नवनिर्वाचित सदस्यहरूलाई शपथ ग्रहण गराउनु भएको हो। गत माघ 11 गते भएको निर्वाचनमा 18 जना नयाँ सांसद चुनिएका थिए। कोशी प्रदेशबाट सुनिल बहादुर थापा, रोशनी मेचे र सोम पोर्तेल निर्वाचित हुनुभयो। त्यस्तै मध्य प्रदेशबाट महन्त ठाकुर, धर्मेन्द्र पासवान, रञ्जित कर्ण र रेखा झा निर्वाचित हुनुभएको थियो। बागमती प्रदेशबाट गीता देवकोटा र डाक्टर प्रेम दङ्गाल, गण्डकी प्रदेशबाट जगत तिमिल सिन्हा र सम्झना देवकोटा, लुम्बिनी प्रदेशबाट रामकुमारी झाँक्री, वासुदेव जङ्गली र चन्द्रबहादुर केसी निर्वाचित हुनुभयो। यसैगरी कर्णाली प्रदेशबाट ललितजङ्ग शाही र मिना रखाल तथा सुदूरपश्चिम प्रदेशबाट खम्बा बहादुर खाती र लीला भण्डारी निर्वाचित हुनुभएको थियो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। पश्चिमी एसिया क्षेत्रमा विकसित पछिल्लो परिस्थितिमा संयुक्त अरब इमिरेट्स, UAE, Saudi Arab, Qatar, Kuwait लगायत देशमा रहेका नेपाली दूतावासले निर्माण गरेको अनलाइन पोर्टलमा 51,500 नेपालीले आफ्नो विवरण पेश गरेका छन्। परराष्ट्र मन्त्रालयको निर्देशनमा ती देशमा रहेका राजदूतावास र महावाणिज्य दूतावासहरूले नेपाली नागरिकको वास्तविक अवस्था बुझ्न सञ्चालन गरेको अनलाइन पोर्टल मार्फत अहिलेसम्म सो संख्यामा रहेका नेपालीले आफ्नो विवरण पेश गरेका हुन्। दूतावासहरूका अनुसार त्यसरी विवरण पेश गरेका व्यक्तिहरूले आफूहरू अहिले सुरक्षित रहे पनि जुनसुकै बेला अप्ठ्यारोमा पर्न सक्ने र सरकारबाट आफ्नो उद्धार हुने अपेक्षासहित सहभागी भएका छन्। परराष्ट्र मन्त्रालयका प्रवक्ता लोकबहादुर पौडेल छेत्रीले पोर्टल विवरण पेश गर्नेमा भिजा अवधि समाप्त भएका वा कम्पनीले भिजा रद्द गरिसकेपछि नेपाल फर्कन प्रक्रियामा रहेका र असहज स्थितिमा परेका नेपाली नागरिक रहेको जानकारी दिनुभयो।
सेयर कारोबार मापक नेप्से परिसूचक 6% बढेपछि सकारात्मक सर्किट ब्रेक लागेर आजका लागि बन्द भएको छ। निर्वाचनपछि खुलेको बजारमा कारोबार भएको 3 मिनटमै नेप्से परिसूचक 6% बढेर दोस्रो सर्किट ब्रेक लागेको थियो। बजार खुलेको 1 मिनटमै नेप्से 108 अङ्कले बढेर पहिलो सर्किट ब्रेक लागेको थियो। त्यसपछि बजार 20 मिनटपछि खुलेको थियो। बजार खुलेको अर्को 1 मिनटमै दोस्रो सर्किट ब्रेक पनि लागेको थियो। त्यसपछि 40 मिनटका लागि बजार स्थगित गरिएको थियो र त्यसपछि 12 बजेर 1 मिनट जाँदा नेप्से 6% बढ्यो र तेस्रो सर्किट ब्रेक भएपछि आजका लागि सेयर बजार बन्द भएको हो।
अब अन्तर्राष्ट्रिय प्रसंग। मध्यपूर्वमा बढ्दो युद्धको तनावबीच लेबनानको संसदले आफ्नो कार्यकाल 2 वर्षका लागि बढाउने निर्णय गरेको छ। यससँगै यस वर्ष मे महिनामा हुने भनिएको संसदीय चुनाव स्थगित भएको छ। संसदका सभामुख नबी बेरीको कार्यालयले जारी गरेको वक्तव्य अनुसार 128 सदस्यीय संसदका 76 सांसदले कार्यकाल विस्तारको पक्षमा मतदान गरेका थिए। सशस्त्र समूह हिजबुल्लाले इजरायलतर्फ रकेट र ड्रोन आक्रमण गरेपछि लेबनान समेत क्षेत्रीय युद्धमा फँसेको बताइएको छ। त्यसयता इजरायलले लेबनानका राजधानी बेरुत सहित विभिन्न क्षेत्रमा तीव्र हवाई आक्रमण गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। लेबनानमा पछिल्लो पटक संसदीय चुनाव सन् 2022मा भएको थियो। सुरक्षा अवस्था बिग्रदै गएको अवस्थामा संसदको कार्यकाल बढाउने विषय यसअघि पनि छलफल भएको बताइन्छ।
इरानमा जारी युद्धका कारण इन्धनमा मूल्य तीव्र रूपमा बढेपछि युरोपका केन्द्रीय बैङ्कहरूमा पुनः ब्याजदर बढाउने दबाव बढेको छ। मुद्रास्फीति पुनः बढ्न सक्ने त्रासले आगामी महिनामा ब्याजदर वृद्धि हुन सक्ने अनुमान गरिएको समाचार संस्था रोइटर्सले जनाएको छ। युरोपेली केन्द्रीय बैङ्क र स्विस नेसनल बैङ्कले यस वर्षको अन्त्यसम्म ब्याजदर बढाउन सक्ने अनुमान गरिएको समाचारमा उल्लेख छ। इरान युद्धपछि प्रमुख तेल उत्पादक देशहरूले आपूर्ति घटाएपछि कच्चा तेलको मूल्य प्रति ब्यारेल $149 $119 भन्दा माथि पुगेको छ, जुन सन् 2022 पछि सबैभन्दा उच्च भएको बताइएको छ। यद्यपि सबै बैङ्कहरूको आगामी बैठक मार्च 18 र 19मा बस्ने भए पनि तत्काल ब्याजदर परिवर्तन हुने सम्भावना कम रहेको बताइएको छ।
कान्तिपुर डायरीमा अब खेल प्रसंग। काठमाडौँमा जारी राष्ट्रिय लीग फुटबलमा फ्रेन्ड्स क्लबले श्री भगवती क्लबलाई पराजित गरेको छ। त्रिपुरेश्वर स्थित दशरथ रंगशालामा भएको खेलमा फ्रेन्ड्सले 2-0 गोलको जित निकालेको हो। आजै भएको अर्को खेलमा विभागीय टोली नेपाल एपीएफ क्लब र प्लानिङ बोइजले भने 1-1 गोलको बराबरी खेल्दै अङ्क बाँडेका छन्। जारी लिगमा 20 टोलीको सहभागिता रहेको छ। हवस् त कान्तिपुर डायरी अहिलेलाई यति नै। राति 9 बजे अर्को बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई नवीन र तारा बिदा हुन्छौँ। नमस्कार।